हेलो सम्पूर्णमा नमस्कार। आजको हाम्रो यो पानी पियाको साकेला चाहिँ अब फाइनल्ली हाम्रो समापन गर्ने हामी जोरमा छौँ र यहाँ हाम्रो हुनुहुन्छ हाम्रो यहाँनिर नाक्छोङ हुनुहुन्छ। यहाँनिर हाम्रो नाक्छोङले अब आजको हाम्रो यो साकेला सिली प्रदर्शन चाहिँ यहाँको समापन गर्नुहुनेछ। फेरि गर्नुहोस् गर्नुहोस्।
जब 60 मिनट सक्छ कि त्यो सकेपछि अनि त्यो अरू पछा पछा ठुलो नट पर्दैन।
यत्रो त अट्दैन होला हौ दाजु यहाँ त।
पछा पछा भाग्नु अरूलाई।
हाम्रो ईशा जस्तै कि सानो राम्रो। आमा त यहाँ आइपुगेर बसेको नानी, छोरी चाहिँ कता गयो फेरि?
हजुर छोरी अब बसिरहनुहोस्। गीत पनि गाउनुहोस् त ल, गीत गाउनुहोस् त ल,
हजुर, गीत चाहिँ अलिक आउँदैन हौ,
आउनु पर्यो अब, एउटा भए पुग्छ।
नाच्नु चाहिँ अलिअलि
यति भए नाच्नु, यति भए आयो, गीत चाहिँ गाउनु पर्यो अब।
गीत चाहिँ अब अलिक सिफार भएको छैन।
ल गुड। ल आजको हाम्रो फाइनल्ली अब सकिसकेको अवस्था छ। हाम्रो नाक्छोङजीले पनि, हाम्रो यहाँको धामी नाक्छोङले पनि आफ्नो आजको सकेर उहाँले पनि अघि नै जानुको लागि रेडी हुनेछ पर, तपाईँहरूलाई मैले देखाइसकेको छु होइन। अब यतातिर पनि हाम्रो किराँत राई आयोगका कार्य समिति टरी दुई शान्तिनगरको पानी पियाकै सकियो है गाइजहरू। भाइ फाइनल्स बाई बाई, बिदाई कार्यक्रम बाई बाई हुँदैछ। लजाउनु त लजाउनु, धेरै नलजाउनु होला। कोल्लाबारीबाट बेलबारीबाट पनि यहीँ। ल सकियो। ल भन त, यता हेर्न, एउटा कुरा भन्नु छ कि, एउटा कुरा भन्नु छ के, ल भन्न त, भन्न।
के भन्नु, सेवा सबैलाई।
हेलो गाइस,
हाम्रो साथीभाइको चाहिँ भ्लगमा चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्ते सेवा।
सेवा भन्दै ल आजको हाम्रो पानी पियाको साकेला चाहिँ फाइनल्ली सकिसकेको छ। दिजु भन्नुहोस्, तपाईँलाई कस्तो लाग्यो आजको यहाँको समग्रमा?
राम्रो लाग्यो, एकदम राम्रो राम्रो, भेरी राम्रो अरे कि धेरै धेरै राम्रो। भाइ यही
ल ठिक छ, उहाँले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ र बाँकी अरू यहाँ अग्रजहरूसँग पनि म केही कुरा गर्नेछु। ल हाम्रो दाजु यहाँनिर केम धरानदेखि आउनुभएको छ, फोटो भिडियो सबै लिनु भएको छ। आजको समग्रमा आजको यो हाम्रो पानी पियाको साकेला तपाईँलाई कस्तो अनुभव भयो?
मलाई चाहिँ एकदम राम्रो लाग्यो। यो त हाम्रो किराँतीहरूको महान चाड पनि हो, त्यसैले गर्दाखेरि मैले पनि एटेन्ड गर्नु पाएँ, एकदम खुसी लाग्यो।
हजुर
उहाँलाई चाहिँ राम्रो लाग्यो। हस्, धन्यवाद तपाईँलाई।
ल एकदम ल ल एकदम खुसी लागेको छ। अनि हाम्रो यहाँ आज सिलिमाङपालाई पनि म केही कुराहरू सोध्नेछु। हाम्रो पानी प्याएको हाम्रो सिलिमाङपाज्यूलाई पनि म केही कुरा राख्न चाहेँ। आजको हाम्रो यो साकेला पानी प्याएको तपाईँलाई समग्रमा कस्तो लाग्यो?
एकदम राम्रो रमाइलो भयो। अब आउँदो वर्ष यसरी भव्य रूपमा मनाउँदै जानुपर्छ। हामी किराँतीको छोरो, यो कहिले भुल्नुहुन्न। हाम्रो किराँत महान चाडको सम्पूर्ण किराँतीहरूलाई शुभकामना छ एक
अनि हाम्रो यो जसलाई निमन्त्रणा गर्यो उहाँहरू देखिएन, केही त्यहाँ स्टलहरू मैले खाली देखेँ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँलाई म नमस्कार भन्न चाहन्छु। हजुर आइदिनु भएन, धन्यवाद। मेरो भन्नु यति नै।
हस् धन्यवाद, उहाँले आफ्नो विचार पनि राखिसक्नु भएको छ। र बाँकी अब यहाँनिर हुनुहुन्छ अभिषेक राईले पनि यहाँ दुई शब्द राख्ने मैले बाचा दिएँ। ल आजको समग्रमा कस्तो लाग्यो?
के हो म त मजै लाग्यो।
अनि यहाँ जति पनि एकछिन कान्छा जति पनि हामीले निमन्त्रणा गर्नुपर्ने कोही टिमहरू यहाँ देखिएन, स्टलहरू खाली भयो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्नु र उनीहरूलाई, अब निमन्त्रण दिएकै हो, नआएपछि जबरजस्ती ढोक्नु भएन।
केही उहाँहरूको लागि केही छ?
उहाँहरूलाई अब धन्यवाद छ, आइदिनु भएन त्यति हो।
ल धन्यवाद। अब बाँकी यहाँ कान्छा विशेष हाम्रो आजको ढोले, सेकेन्ड ढोले बिहानदेखि खटिनु भइरहेको थियो, त्यो भिडियोमा पनि आउँछ।
अब भवनमा भेटौँ न, अब भवनमा
अनि आजको समग्र यो पानी प्याएको हाम्रो यो साकेला कस्तो लाग्यो तपाईँलाई?
एकदम
बबाल। ल यहाँ हाम्रो सिलिमाङपा नै उहाँले माङमा नै भनेर पनि म चिन्छु, भए पनि दोस्रो तेस्रो पुरानो भए पनि आजको समग्रमा तपाईँलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो। तर नृत्य गरेको मान्छेहरू निर्दलीयहरू चाहिँ आइदिनु भएन।
राम्रो लाग्यो है। अनि अलिकति तपाईँलाई, किनभने तपाईँ अब सिलिमाङमा आजभन्दा केही अगाडि गर्नुभयो तर अहिले पनि गरिरहनु भएको छ, र यो साकेला भनेको चाहिँ तपाईँको विचारमा के लाग्छ ल भनिदिनुहोस् त।
आउँदैन मलाई दाजु, आउँदैन।
आउँदैन। ल यहाँ जति त्यो कुरालाई त्यो थाती राख्दै अब यहाँ जति पनि स्टलहरू खाली छ क्या, यहाँ सुन्नु न, यहाँ कतिलाई निमन्त्रणा गरिएको थियो, स्टलहरू खाली भयो के, यहाँ 19को 3को अरू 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 उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? भन्नुहोस् न, भन्नुहोस् न। उहाँले यो बारेमा खुलासा गर्न चाहनु भएन, ठिकै छ। अनि अब अरूहरूलाई पनि म यहाँ सोध्ने नै छु। हाम्रो सजीवन दाजु कहाँ हुनुहुन्छ? उहाँ अलिक उहाँहरूको अग्रजहरूसँग कुराकानी गरिरहनु भएको छ होइन, यो बारेमा म उहाँसँग कुरा गर्नेछु। हाम्रो सजीवन दाजु सक्छु, उहाँ घोप्टे घोप्टे बोलाउनु न, यहाँ सजीवन दाईलाई बोलाउनु त। ल ट्याक्क पारेर दाइ आउनु न, एउटा काम पर्यो हौ। ल यहाँनिर हाम्रो सजीवन दाजु आउनु हुँदैछ होइन, हाम्रो सिलिमाङपा भनेर भुपु सिलिमाङपा, र उहाँलाई म सर्वप्रथम चाहिँ उहाँलाई म सेवा नमस्कार भन्न चाहन्छु।
नमस्कार।
अनि समग्रमा आजको हाम्रो यो साकेला चाहिँ कस्तो लाग्यो दाजु तपाईँलाई?
आज एकदम सदाको वर्षभन्दा त एकदमै बोरिङ भयो होइन। अब किनभने अरू अरू किराँत अब सङ्घ संस्थाहरू पनि आएन हाम्रो। अब अब एउटा
र उहाँहरू नआउनुको कारण चाहिँ के रहेछ तपाईँले बुझ्दाखेरि?
त्यो बारे चाहिँ खै मलाई पनि थाहा भएन। सायद आज अब उता पूर्व उर्लाबारीमा कम्पिटिसन थियो अरे, सबैजना उहाँ जानुभएकोले।
होइन सबै तिनवटा चारवटा स्टलहरू मैले खाली देखेँ, सबै नै उहाँ जानुभएको त होइन होला पक्कै पनि।
हजुर, तर खबर आएसम्म सबैजना उहीँ जानुभएको छ अरे।
र मैले यहाँ कति बुझ्दाखेरि यो 3 नम्बर जति छ, 3 नम्बरलाई चाहिँ हामीले अध्यक्षले मलाई खबर आएन नभए म ल्याउँथेँ भन्ने कुरो पनि गर्नुभयो।
हजुर, अब त्यो बारे त अब कार्य समितिलाई नै सोध्नुपर्छ। अब म त एउटा अब नृत्यकार मात्र हो, अब एउटा आफ्नो साकेला परम्परा संस्कृति फलो गरेर आए, नाच्नु रहरले मात्र आएको हो, भुपु सिलिमाङपा भए पनि।
ल हजुर, तपाईँ भुपु सिलिमाङपा भएको नाताले यो साकेला भनेको चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब साकेला चाहिँ अब हाम्रो किराँत अब माझ किराँतहरूले अब पुर्खौँदेखिको अब चलिआएको चलनलाई पनि अब एउटा नाच अब जुन उधौली उभौली भनेर गरिन्छ, अब त्यसमा चाहिँ अब हाम्रो साकेला पितृहरूलाई अब नाचेर अब ढोल झ्याम्टा बजाएर उहाँहरूलाई हाम्रो अब एउटा सम्मान सत्कार दिने हो अब आफ्नो पुर्खौलीहरूलाई।
बुझ्नु यहाँ। हजुर
त्यही हो चलिआएको चलन भनौँ न, अब राईहरूको त्यही नै हो।
त्यही हो होइन। अनि यो उधौली उभौलीमा हामीले आफ्नो साकेला सिली प्रदर्शन गरिन्छ। यो उधौली भनेको चाहिँ के हो, उभौली भनेको चाहिँ के हो, प्रश्न अब तपाईँले जाने अनुसार।
मलाई त्यो बारे चाहिँ अलिकति आइडिया नै भएन, मलाई पनि थाहा भएन त्यो बारे चाहिँ। अब म पनि अब यतै जन्मेको हुर्केको, अब त्यो खास त्यो बारे अब खासै अब त्यही त हो, घर गाउँ आफ्नो घर गाउँ समाजमा जस्तो अब कुरा हुन्छ त्यही अब त्यस्तै नै सिकिन्छ।
हजुर
अब त्यो घर गाउँ समाजमा पनि यस्तो कुरा नआएकोले अब हामीलाई पनि थाहा भएन। हामी त्यही अब यही हो, अब यो वैशाख जेठमा उधौली भनेर अब जुन अब यो साकेला सिलीहरू नाचिन्छ, हो, उँभौली भनेर जुन मङ्सिर पुसमा हुनुहुन्छ त्यो चाहिँ एक दिने नाचिन्छ, त्यति मात्र थाहा छ। अरू चाहिँ अब त्यो बारे मलाई पनि आइडिया भएन।
ल ठिक छ। ल आजको चाहिँ समग्रमा ठिकै भयो।
हजुर, अब जे होस् अब आउने राईहरू सबैले नाचगान गर्नु पाएर रमाइलो गर्यो, अब त्यही नै हो खुसीको सबैभन्दा ठुलो कुरा इम्पोर्टेन्ट।
हजुर ल हस्, धन्यवाद।
हुन्छ, हस्, thank you.
ल ल हाम्रो पूर्व सिलिमाङपा सजीवन दाजुले पनि आफ्नो कुराहरू पनि भन्यो, तर उहाँले चाहिँ जान्दिनँ भनेर भाइको कुरा गर्नुभएको छ। यो जस्तो छ त्यस्तै म तपाईँहरूलाई प्रत्यक्ष देखाउने कोसिस गरिरहेको छु। म तपाईँहरूलाई कटसट केही गर्ने छैन। अनि अब बाँकी अब अरू कुराहरू अरूसँग पनि म कुराकानी गर्ने नै छु। अब यहाँनिर हाम्रो किराँतीमाहरू यहाँ पुरा आइसक्रिम खानु हुँदैछ उहाँहरू एकदम तरिकाले। सेवा दिजु, आज कस्तो भयो आजको हाम्रो यो साकेला?
सेवा राम्रो भयो तर बोलेर थकितै भयो।
अब यहाँ कति टोलीहरू आउनु भएन त तपाईँले पनि देख्नुभयो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब उहाँहरूलाई यत्रो हामीले चिठी काटेको थियौँ, यत्रो हामीले व्यवस्थापन गरेको थियौँ, उहाँहरू आउनु भएन, के कारणले आउनु भएन, उहाँहरूको समस्याले गर्दा आउनु भएन कि यो कुरा अब बुझ्नै बाँकी छ हामीले होइन।
हजुर।
अब उहाँहरूको बास प्रब्लम कतै थियो कि के कारणले आउनु भएन, अब भोलि मात्र थाहा होला नि त।
र यो सबैले साकेला साकेला भनिन्छ, यो साकेला भनेको चाहिँ खासमा के रहेछ तपाईँले जानेको अनुसार के थाहा छ तपाईँलाई?
साकेला भनेको हाम्रो किराँत राईहरूको चाहिँ चाड, एउटा एकदमै ठुलो चाड।
हजुर
यो उधौली उभौली गरिन्छ होइन, यो हाम्रो पितृलाई बुझाइन्छ।
हजुर
यो समयमा चाहिँ पितृलाई सम्झिन्छौँ हामीले।
हजुर
अनि के भन्नु, त्यही बेला चाहिँ हामीले त्यसकै अवसरमा चाहिँ साकेला मनाएको होला होइन।
हजुर।
अरू चाहिँ अब यति।
ल हस्, धन्यवाद। उहाँले पनि ए हो के भयो, कहाँदेखि ल्याउनु भयो कान्छाले त यार झन् मार्ने विचार गर्यो कि के हो? ल ल आज सबैले म आफ्नो प्रतिक्रियाहरू सोधिने रहेछु। सबैले राम्रो छ कतिले भने, कतिले आजको अलिकति खल्लो, पहिला वर्षभन्दा योपालि अलिक त्यति राम्रो भएन भन्ने कुराहरू पनि गर्नुभएको छ। उहाँसँग चाहिँ टक्कै सेवा सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै
अनि आजको यो साकेला तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो है?
एकदम रमाइलो पनि, मजाले नाचियो पनि।
नाच्नु पनि भयो।
हजुर
ल हस्, धन्यवाद। ल उहाँ एकदम रमाउनु भयो, नाच्नु भयो, झुम्नु भयो। र अनि यतातिर पनि हुनुहुन्छ, यतातिर यहाँनिर चिनाजानीको कार्यक्रम भइरहेछ होला। किराँतीहरूको अब जहाँ गए पनि आफ्नो मान्छे मात्रै प्रायः चिनिने गरिन्छ, त्यसो भएको कारणले गर्दाखेरि। अनि अब बाँकी यस्तै हो होइन, सबै आफ्नो आफ्नो तालले रमाउनु हुँदैछ, नाच्नु हुँदैछ, यसरी रमाइलो गर्दै हुनुहुन्छ। ल यहाँनिर फोटो सेसन खिचिरहनु भएको थियो, म आउनु बित्तिकै सक्छु। भकुरे डन खोइ यो भाइ, ए ल भकुरे डन अरे, ल भकुरे डनलाई एकदम एकदम। ल अरू अब यतातिर ल बजाउनुहोस्, ल बजाउनुहोस् त दिजु, ल जता भए पनि बजाउनुहोस्, ड्याङ्के ड्याङ पारेर। अर्को ढोले खोइ, ल आम्मा खत्रै उहाँले पनि जाए जान्छ सो सो सो। हेर्नुहोस् त यतिको जोस चाहिँ खत्रै यो गाई छैन। अनि यहाँहरू किन उहाँ आजको अनुहारमा त्यति खुसी देखिरहेको छैन, रिसाउनु भएको छ। उहाँ चाहिँ ठिकै ठिकै हिजो जस्तो आज त्यस्तै देखिरहेको छु भन्दै अब यतातिर हाम्रै टोलीहरू यतातिर हुनुहुन्छ होइन। हाम्रो अग्रज दाजुहरू यहाँनिर अलिकति मैले कता कता खोजिरहेको छु भनेपछि यता ए हाम्रो दिजु यता आउनुहोस्, सेवा दिजु
सेवा चाहिँ भन्छु
सन्चै हुनुहुन्छ। अनि आजको हाम्रो साकेला समग्रमा कस्तो लाग्यो?
एकदम बबाल, एकदम राम्रो, एकदम
खुसी त लाग्यो, तर यहाँ आगामी वर्षभन्दा आज अलिकति त्यति भएन भन्ने कुरो भयो।
दिँदै भएन।
यहाँ कतिवटा स्टलहरू देखेँ मैले खाली नै छ आज, यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम मन दुखी भइरहेछ मेरो होइन।
उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
बोलाएको हामीले बोलाएको अतिथि आइपुग्नु भएन, आउनु भएन।
निमन्त्रणा गर्नुभयो, चिठी पठाउनु भयो होला ठाउँमै होइन, तर यहाँनिर इटरी 3 छ होइन, सुन्नुहोस्, किराँत राई यायोखा इटरी 3लाई चाहिँ चिठी पुगेन भन्ने कुराहरू पनि यहाँ मैले सुने।
पठाएको सबैलाई पठाएको, इटरी धरान तररा सबैलाई पठाएको,
यो कुरा चाहिँ के हो?
पठाएकै हो। नपठाएको भए सचिव किन आउनुहुन्थ्यो त?
अध्यक्षज्यू पनि यहाँनिर अघि यहाँ सचिव हो कि अध्यक्षज्यू उहाँले भन्नुभयो मलाई हामीले आएन, उहाँले भन्नुभएको है हामीले आएन, आएको भए मैले टिम लिएर आउँछु भन्नुभयो।
सचिव आउनु भएको थियो।
अनि त्यसो भए
र त उहाँले नै भन्नुभएको यो कुरा चाहिँ।
उहाँलाई हामीले पत्र नपठाएको उहाँ कसरी आउनुभयो त्यहाँनिर होइन? हामीले कसरी उहाँलाई सम्मान गऱ्यौँ त?
उहाँ चाहिँ हाम्रो, उहाँ चाहिँ कसो भने
हामीले किन अतिथि ग्रहण गऱ्यौँ उहाँलाई?
उहाँ चाहिँ कस्तो भने अब मिडिया हाउस भएको कारणले गर्दा हाम्रो मिडिया टोलीबाट आउनुभएको थियो।
ए
उहाँले जाम भनेर रहेछ, तर प्रत्यक्ष रूपमा उहाँले पत्र चाहिँ आएन भन्ने कुरो गर्नुभयो। यो बारेमा के भन्नुहुन्छ?
त्यो चाहिँ थाहा भएन, हामीले पठाएकै हो पत्र होइन, इटरी 2ले पठाएकै हो, 3लाई पठाएकै हो।
हजुर
अनि हामीले ठाउँ पनि बनाएको, पत्र नकाटेको ठाउँ बनाउँथ्यौँ नि त हामी होइन, ठाउँ बनाएकै हो नि त।
हजुर, तर उहाँले चाहिँ त अघि उहाँले भन्नुभयो होइन।
उहाँलाई थाहा भएन होला, उहाँलाई थाहा भएन होला, जानकारी भएन होला उहाँलाई, तर अध्यक्षलाई भएर तर अध्यक्षले उहाँलाई भन्नु भएन होला, त्यो अध्यक्षको गल्ती होइन।
हजुर,
त्यो त अब हामीले पठाएकै हो। अब उहाँ आउनुभयो, अतिथिको हामीले ग्रहण गऱ्यौँ होइन, राख्यौँ, आसन ग्रहण गऱ्यौँ। अब 3 नम्बरले थाहा पाएन, ल ठिक छ, आगामी वर्ष चाहिँ आउनु पर्यो, 3 नम्बर आउनु पर्यो एकदम।
आउनु पर्यो होइन एकदम। ल अनि समग्रमा सबै कुरा ठिकै भयो भन्नुभयो तपाईँले। अनि हामी साकेला साकेला भनिन्छ, खास यो साकेलाको मिनिङ चाहिँ के रहेछ?
त्यो त कहाँ सोध्नु,
यो बारेमा तपाईँले थाहा भएको, तपाईँले बुझेको, अग्रजहरूसँग केही सिक्नु भएको छ भने र त त्यो चिजलाई
त्यो त हल्का बुझेको छु, जानेको छु, तर मलाई भन्नु चाहिँ आउँदैन, भन्नु चाहिँ आउँदैन, समग्रमा भन्नु चाहिँ
आउँदैन
अन्त त्यसलाई जति
आउँदैन होइन, यो कुरामा चाहिँ।
मलाई पनि त्यही भएको। अनि मलाई भरे मेरो भिडियो पोस्ट भयो भने साँच्ची होला।
यहाँ हेर्नुहोस्, प्रत्यक्ष यो रूपमा म सबैसँग सोधिरहेको छु यो बारेमा चाहिँ, यो बारेमा उहाँले पनि
त्यो चाहिँ मलाई भन्नु आउँदैन, त्यो चाहिँ मलाई भन्नु आउँदैन। साकेलाको फुलम के हो भनिदिनुहोस् अरे।
सेवा दिजु, सेवा सन्चै हुनुहुन्छ, आजको ठिकै हुनुहुन्छ, कसम्रो भयो। अनि यो साकेला भनेको चाहिँ के रहेछ, उहाँले पनि यो कुरा मैले सोधेँ। उहाँले चाहिँ अब उहाँले त झन् अब यो स्लिपोमीले नै छेक्नुभयो, यसलाई चाहिँ अलिकति
यो भन्न आउँदैन क्या,
यो तपाईँ जति बोल्नुहुन्छ त्यति हेर्नुहोस् है। उहाँ सिलीमाङमा है, फेरि उहाँ सिलीमाङमा।
क्यामेरामा यो भन्न आउँदैन क्या, भन्न आउँदैन। सिल्ली माङमै।
ल यो बारेमा म अझै पनि अग्रजहरूसँग कोसिस गर्नेछु, अग्रजहरूलाई मैले खोजिरहने अझै पनि। अरू अघिको एउटा अङ्कलहरू हुनुहुन्थ्यो, खोइ उहाँसँग अघि भइसक्यो, हाम्रो बातचित भइसकेको छ। अरू बाँकी यता हाम्रो यता दाजुलाई के त, ए यहाँ हाम्रो दाजु सँगसँग यतातिर हाम्रो यतातिर फोटो सेसन गइरहेछ। ए यतातिर पुरा ए बल्ल लगभग लगभग मेरो आँखाले भ्यायो भनेर भन्थ्यो। यतातिर फोटो सेसन नै गइरहेछ, ए यतातिर यी पोज नै गइरहेछ यतातिर। अनि अब कुराकानी त म गर्नु चाहन्थेँ, तर यहाँनिर अलिकति यस्तै भयो होइन गाइस। तपाईँहरूलाई आज समग्रमा ठिकै ठिकै भयो, तर कतिले आफ्नो प्रतिक्रियाहरू त्यस्तै दिनुभयो। र सबैलाई सेवा सेमुना भन्दै आज तपाईँहरूमा छुटिन चाहन्छु। जय किराँत।